Okay guys, welcome back to another video. र आज चाहिँ हामी जाँदैछौँ मम्माको साथीकोमा, जो चाहिँ हुनुहुन्छ सलिम आन्टी। त्यहाँदेखि लोकेसन चाहिँ हो पाक्योङ हो गाइस। त्यहाँदेखि आज बेलुकाखेरि चाहिँ हामी फुटबल ग्राउन्ड पनि जान्छ हो फुटबल खेल्नु। सो प्लिज स्टे ट्युन, हेरिदिनुहोस् होला हो।
यता हेरेर बोल्ने कि।
Hello.
Hello, what are you doing? What are you doing, Jamyang?
खेलेको।
What are you playing? What are you playing? भनिदेऊ न यहाँ।
खेलेको यहाँ।
के हो त्यो?
डाइनोसरहरू।
अब्बुई, खै डाइनोसर? डाइनोसरलाई नुहाइदिएको?
हजुर।
को कोलाई नुहाइदिएको देखाइदेऊ त ममालाई।
यो एलिगेटर।
खै एलिगेटर देखाउ त, शो मी। अब्बुई, एलिगेटर। अन्त?
यो Fire truck.
What else? खै फायर ट्रकलाई पनि नुहाइदिएको? अरू? अरू फेरि देखाउ।
जिब्रा।
खै देखाउ। जिब्रा।
डाइनोसर।
डाइनोसर त अहिले भर्खर देखाएँ त हौ। अर्को? खै अरू?
टर्टोइस।
खै टर्टोइस? खै? टर्टोइस। के ल्यायो फेरि? आम्बो। ला। छि। के हो? के के ल्यायो? लायन पनि ल्याएछ।
आज एउटा
काउ। अरू?
यो पिपी बजाउन।
छ्या, छ्या, मैला, मैला मुखमा नहाल। गाडीहरू चाहिँ किन धुनु पर्यो होला है?
गाडीहरू धुनु।
छ्या। ला, सिधै ल्यान्डिङ। ल्यान्डिङ भएछ, ल्यान्डिङ।
यिनीहरूलाई यसरी नुहाउँछु अहिले त।
जिब्रा।
आज एउटा dinosaur.
Good morning friends. आज चाहिँ विकेन्ड भाइब, बिजी विक पछाडि घरमा आएर एकदम आरामको शान्तिको माहौल भइरहेछ। तर भन्दा पनि नानीहरू नुहाइधुवाइ के के चलिरहेको छ। अब म चाहिँ फेरि अस्ति इन्कम्प्लिट छोडेको काम पनि गर्नुपर्ने छ। दिन चाहिँ राम्रो भएछ आज, नभए चाहिँ पानी परेको परेको छ भन्दै थियो। खै म आएर पानी, ए, दिन राम्रो भएको कि के हो? यो अस्ति हामीले बनाएको ग्रिन हाउस, यसको यहाँ चाहिँ अब बेड बनाउनु पर्ने छ कि। यो फोटोको नाम हो कार्नेसन। यो फुल चाहिँ यस्तो मजाले फुल्दैछ कि, तर लामो, पुरा लामो उयो आएर नि सबै लत्रक लुत्रुक भयो नि। लोभ भन्ने चाहिँ यस्तो हुन्छ है, मान्छेलाई मात्रै होइन, कुकुरलाई पनि। त्यहाँ अघि कुखुराको हड्डी दिएको, ऊ मुखको अगाडि राखेर खानु मन परेन होला कि, चलाउनु पनि दिँदैन है। यो लैजाउँ, ऊ यस्तो छ हौ। छोड, यो लान्छु म, लान्छु, लान्छु म, ल छोड त, लान्छु, लान्छु। ऊ हेर्नु न, लोभ चाहिँ त्यहाँसम्म छ। लान्छु म, म लान्छु, लैजान्छु। ऊ लान्छु भनेको अब चाहिँ खायो। तिमी खान्छ खाँदैन नि? ऊ तेरो बाटोमा नराख, उता, उता पुरा, अलिक उँधो, तल पुरा तल, यहाँ तल, छोड यहाँ, हो यहाँ। उँधो चाहिँ अलिक उँधो, अलिकति उँधो, खै फ्याँकिदिउँ, फ्याँकिदिउँ भाइ, ओइ फ्याँकिदिउँ, फ्याँकिदिन्छु ल भाइ, खै छोड त, छोड। खाने पनि होइन फेरि हो, मुखमा हल्लाएर हल्लाएर राख्यो। अब उता निकाल्छ ऊ, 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 ऊ यहाँ, ऊ, ऊ राख्यो फेरि त्यहाँ हो। बाटोमा चाहिँ
किन रोक्नु भएको स्पाइडर? विराजलाई गिफ्ट दिने।
खाँदैन त अन्त, एकछिन हेरेको त के हुन्छ?
के दिने?
यो दुईटा।
कसलाई दिने?
न्यु ममाको फोन। मैले आज बिहान यस्तो गरिदिएको त कि खोलिहाल्यो मम्माको फोनै।
होइन होला। के पकायो अरे तिमीले भर्खर?
हजुर?
के पकायो अरे तिमीले भर्खर? खै देखाउ त, कसरी पकायो?
अन्डाको एउटा फोटो त हुनै पर्यो नि। मैले चम्ची हटाउनु त।
के हुनु पर्यो?
फोटो। म चम्ची हटाउनु न।
होइन होला हौ, त्यस्तो साह्रो त। आम्मामा। केमा हाल्ने त्यो फोटो चाहिँ? आमाम, आमाम।
खच्याक पनि अरे फेरि।
मुखले खच्याक।
खच्याक। आज चाहिँ हाम्रो जामयाङले एग बनाएको अरे है। अब खानुपर्छ एगसँग मामा।
भयो आमाम, त्यस्तो बेसी फोटो खिच्नु पर्दैन।
ए, नाइनु मात्रै रहेछ।
ऊ नाङसालको ग्याङहरू चाहिँ फेरि बिहानदेखि आइहाल्छ नि त। एनी माम खायो? खाएको छैन, खाऊ यहाँनिर।
ग्याङ भनेको चाहिँ के हो याद छ?
फ्रेन्ड्स।
ग्याङ भनेको के हो याद छ तामाङ भाषामा?
के हो?
ग्याङ भनेको याद छ? तामाङ भाषामा ग्याङ भनेको चाहिँ नि रोटी भनेको।
रोटी? नाङसालको रोटीहरू, लङ्गोटी यारहरू। रोटी होइन, लङ्गोटी।
What are you doing, brother? Here? What are you doing? रोटी भन्छ ग्याङ चाहिँ फेरि।
हजुर, भोलि चाहिँ नि मामाको बर्थडे हो हाम्रो, त्यही भएर प्लानहरू गरिरहेको छ हामीहरू।
PLLI.
के प्लान गरेको?
हामी भन्छ कि हामी गाडी धुनु गएको भोलि होइन, अन्त नि हामी बजार आज केक लिनु, गिफ्ट लिनु।
कहाँ मनाउने बर्थडे चाहिँ ममाको? कहाँ मनाउने?
गाइस, सो अब हामी विराजको घर गएको होइन। Hello mamma.
Hello guys, hello guys.
Hero अन्त फेरि हो। यता मेरो आप्पा हुनुहुन्छ, ड्राइभर हो।
म ड्राइभर हो। कस्तो तिम्रो ड्राइभर?
हाम्रो ड्राइभर दाजु हुनुहुन्छ, ड्राइभर।
जामयाङ बाई, कहाँ गएको?
नाम भन नि मजाले हौ, तिमी त
कहाँ गएको भनिदेऊ न।
विराजकोमा।
अन्त चस्मा चाहिँ किन फुकालेको? एकपल्ट लगाएर देखाइदेऊ न अन्त तिम्रो फ्रेन्ड्सहरूलाई। ए, यता हेरिदेऊ न राम्ररी हौ।
हिरो हो नि त भन्देऊ न अन्त।
को हो भाइ?
अस्ति तिमी पो घर
अझै मेरो छोरा चाहिँ हिरो भएर चाहिँ हामी कहाँ जाँदैछ?
गाइस
विराज भेट्नु जाँदैछ है।
गाइस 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 गाइस, के भन्छ, मेरो लुगा चाहिँ नि एउटा पनि राम्रो लुगा थिएन, त्यही भएर म चाहिँ अब घरकै लुगामा छु तलबाट चाहिँ।
औ देखाइदेऊ न, नाङसालको ड्रेसअप देखाइदेऊ न आज त। देखाइदेऊ, देखाइदेऊ।
लुगा थियो तिम्रो, जगर्स थियो, मैले नदिएको।
तर सबै छोटो भइसक्यो होइन, दुईवटा मात्रै छ राम्रो खालके जगर्स त्यो एउटा स्किन कलरको हो गाइस।
अब लुगा त कति छ कति छ नि, लुगा त यति राख्ने जग्गा छैन, तर सबै छोटो भएछ।
त्यही त भनेको।
कसले बढ्नु लगायो तिमीलाई?
सो आज चाहिँ आप्पाले किनिदिनुहुन्छ अरे हो मलाई पाक्योङ बजारमा।
कसले बढ्नु लगायो होइन आपा?
त्यही त, मोटे हुनु कुन लगायो?
अन्त त कसले मोटे हुनु लगायो, कसले तिमीलाई अग्लो हुनु लगायो?
म खतरा हिरो हो नि त म, हिरो हो गाइस।
लुगाहरू सबै नयाँ नयाँ छ, के गर्नु अब?
अब के भन्छ, आप्पाले चाहिँ मलाई आज पाक्योङ बजारबाट चाहिँ नि ब्यागी ब्यागी लुगाहरू किनिदिनुहुन्छ अरे हो, दामी दामी बाहिर जाँदा लगाउने। So guys, stay tuned.
हजुर, हामी चाहिँ लागेको है। अन्त
Guys, guys, guys.
आज म फेरि कति दिन बादमा तपाईँहरूको अगाडि आइरहेको छु है, किनभने म उनीहरूसँग थिएन।
Guys, guys. Guys, guys, guys. Guys, guys. Guys, guys, guys.
के हो guys guys guys?
Guys, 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 hero हो नि त भाइ।
हेर्नु नि, नक्कल नक्कल पारेको हेर्नु नि। ए, यता चाहिँ अर्को छ यहाँ। हो,
Hey, what's up, niggas?
Quack, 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 quack.
What's up, niggas?
अन्त हामी चाहिँ जाँदैछ। अन्त अहिले तपाईँहरूलाई गएर है कसकोमा गएको त्यहाँ गएर भेट्छौँ। यो केटा चाहिँ खास मैले लाने प्लानै थिएन, मेरो लिस्टमा ऊ थिँदै थिएन, तर कसरी टक्कै टप्क्यो पछ्याएर टप्क्यो नि हो।
Guys, अब हेर्नु है, मैले जुगाड गरेको छु हो।
ऊ त फुटबल खेल्ने कुरा गर्दै थियो, म त फुटबलहरू खेल्नु जाने रहेछ, ऊ त लाँदैन, भाइलाई मात्रै लानु पऱ्यो भनेको त।
माथिबाट चाहिँ राम्रो छ हो लुगा
अरे उप्पो आमामामा 7-8वटा लुगा चाहिँ फेरि होला हौ, भगवान् छ त्यो।
गाइस। अब हेर्नु है, यहाँ माथिबाट चाहिँ मैले यो राम्रो लुगा लगाएको छु, तलबाट घरकै हाफ प्यान्टमा छु, त्यहाँदेखि तल फेरि जुत्ता छ दामी खालके।
उसले चाहिँ नि यहाँ 7-8वटा चाहिँ उसले 7-8वटा लुगा चाहिँ फेऱ्यो
किनभने मैले याद छ किन तलबाट हाफ प्यान्ट लगाएको, किनभने आज आप्पाले मलाई नयाँ लुगा किनिदिनुहुन्छ अरे पाक्योङमा।
सपनामा।
होइन गाइस, साँच्चीकै आप्पाले भन्नुभएको छ मलाई किनिदिन्छु भनेर, ब्यागी किनिदिनुहुन्छ अरे होइन, प्यान्टहरू ठुलो ठुलो।
जेसिबीले है, मिनी जेसिबी रहेछ, मिनी जेसिबी।
सानो भनेर त्यो पनि सिटिक्क परेको।
मिनी जेसिबी।
मिनी जेसिबीले के गर्दैछ है?
अन्त यो केटालाई चाहिँ हामीले चाहिँ नल्याउँ भनेको थियो, तर अझै पपक्कै टप्केर त मेरो सिटमा पो ठ्यासै बसेछ अगाडि हो।
टाइम देख्नु भएको होला गाइस तपाईँहरू। गाइस, म त लुगा किन्नु लागि आएको नि।
हजुर।
आज म तपाईँलाई मेरो सपिङ देखाइदिन्छु हो गाइस।
अन्त यता चाहिँ भट्टुकै छ यता चाहिँ।
उसले उसको औ बिना औ उसको कुरा सुनेर नि पहिला नि मेरो सानोको पो याद आयो त।
हजुर।
म ऊ जत्रो हुँदा नि के गरेको अरे भने नि, आमालाई पछ्याएर चाहिँ घरकै लुगामा बजार गएर चाहिँ नि गाडीमा नभनी पसेर हो, पछाडिको डिक्कीमा लुकेर अनि बजारमा चाहिँ टुप्लुक्कै आमाको अगाडि निक्लिँदा चाहिँ नि लास्टमा आमाले एक सेट लुगा किनेर लगाएर।
मलाई याद छ। त्यो पछाडि लुकेको थियो अरे है। त्यस्तो भएको अरे। उसको चाहिँ सानोमा कहानी चप्पलमै चाहिँ गाडीमा लुकेछ अरे पछाडि हो। अब डिक्की त होइन होला, सवारी थियो होला त्यति बेला है।
कमान्डर हो, कमान्डरको त पछाडि ब्याक सिट हुन्छ नि त्यसमा।
ए कमान्डर अरे, त्यसको पछाडि चाहिँ लुकेछ अरे हो। मम्मीलाई चाहिँ याद थिएन अरे। भरे बजारमा त टुप्लुक्कै नानी त गति न पतिमा लास्टमा लुगा किनिदिनु कर लाग्यो अरे।
अब आप्पालाई पनि गाइस कर लाग्छ हो,
तिमी त जानी जानी आएको, तिमीलाई कसैले यहाँ लुकेर आएको होइन, के आएको होइन।
याद छ, तर आप्पाले किनिदिन्छु भन्नुभएको छ गाइस।
भास्ट डिफरेन्स छ यहाँनिर तिम्रो र आप्पाको कहानीमा।
गाइस, तर आप्पाले चाहिँ आज मेरो सपिङ देखाउनुहुन्छ हो गाइस। म फाइनली
अब अग्लो भयो, बढेको बढेको छ हो।
आज म आफ्नो लुगा आफै चुनेर किन्छु गाइस।
हाट घरबाट किनिदिनुपर्छ हौ, हाट घरबाट नि त्यो पाखा दोकान हुन्छ नि, हो त्यस्तोबाट किनिदिनुपर्छ उसलाई। एकदम नयाँ नयाँ लुगाहरू सबै।
यस्तो रहेछ है साथी हो। अहिले चाहिँ नि नानीहरूलाई अब जस्तो बढ्दो नानीहरूलाई चाहिँ नि हामीले चाहिँ महँगो महँगो दामको ब्रान्डेड लुगाहरू चाहिँ नकिनिदिनु पर्ने रहेछ क्या।
ब्रान्ड होइन हौ, त्यहाँ चाहिँ सन्दीप त्यो ज्वेलरी याद छ, ज्वेलरी स्टोर,
मलाई बेकार लाग्यो, बेकार लाग्यो।
ज्वेलरी स्टोर याद छ,
अब धन्न मेरो त के छ भने दुईजना छोरा छ है, अन्त सानो भाइले लगाइहाल्छ, ठुलोलाई नभएको है, ठुलोलाई छोटो भएकोहरू त अब सानो भाइ टक्कै भयो।
ज्वेलरी स्टोर याद छ, छेउछेउमा छ नि दोकान, त्यहाँबाट किन्नुपर्छ।
अब कसैको त अब अगाडि छोरा छ भने मुनिको सेकेन्ड छोरी हुन्छ है, कसैको अगाडि छोरी छ भने सेकेन्ड भाइ हुन्छ। अनि त्यस्तोमा चाहिँ अब कस्तो के गर्नु त्यो लुगा त अब छोरा छोरीको त मिल्दैन होइन, छोरा छोराको त मिलिहाल्छ। अनि त्यही कारण भाइले चाहिँ नाङसालको छोटो भएको लुगाहरू, दाजुको छोटो भएको लुगाहरू सबै अब लगाएर उसले फटाइदिन्छ। अब ऊ त ऊ ठुलो हुँदाखेरि ए नाङसाल एक्लै हुँदाखेरि चाहिँ के हुन्थ्यो भने अब उसको लुगाहरू पुरानै हुँदैन थियो हो। अन्त फर्स्टमा त ऊ एक्लै हुँदाखेरि त पुरा लुगाहरू किनिदिन्थ्यो होइन, रहर पनि हुन्छ एउटा है। अन्त चाहिँ पुरानो हुनु नपाइकन अरू अरू लुगा पाउँथ्यो, त्यत्तिकै नयाँ नयाँ लुगाहरू चाहिँ थियो, त्यो चाहिँ सबै अहिले भाइले युटिलाइज गर्दैछ। अब अहिले चाहिँ उसको लुगै छैन, सबै छोटो भएको छ, राम्रो राम्रो लुगाहरू सबै छोटो भएको छ। अनि त्यही कारण चाहिँ ब्रान्डेड लुगा, महँगो दामको लुगाहरू किन्नु चाहिँ बेकार रहेछ नानीहरूलाई है, पैसा फेल्नु मात्रै हो।
आज म कस्तो देख्दैछु?
ए हाउडे,
मेरो छप्री जोजो।
आफ्नो नाम किन काट्यो भयो?
तपाईँहरूलाई अङ्कल आन्टी फ्रेन्ड्सहरू यो भिडियो हेर्नु, अङ्कल आन्टी फ्रेन्ड्सहरू यो भिडियो हेर्नु हुँदैछ भने लाइक सब्सक्राइब सेयर पनि गरिदिनु।
अगाडि हेरेर बोल न, मलाई पो हेर्छ।
गाइस, आजको वेदर चाहिँ म देखाइदिन्छु तपाईँलाई। एकछिन ब्याक क्याम
भित्र ल्याऊ।
देख्नुभयो होला आजको वेदर। आजको मेरो आउटफिट
म कस्तो देख्दैछु भन न।
म कस्तो देख्दैछु?
Please comment below.
Please comment below in my channel.
बजार चाहिँ पुग्यो, पानी आयो नि। नाङसालको हाफ प्यान्ट चाहिँ दामी छ नि त। नाङसाल हाफ प्यान्ट चाहिँ दामी छ, खतरा। नारुतोको के अरे केसको कलर र तिम्रो हाफ प्यान्टको कलर टक्कै म्याच भएछ। यो चाहिँ पाक्किम बजार। के किनिदिनु अरे तिमीलाई? लुगा? खै तिम्रो हेरौँ लुगा। खतरा दामी खतरनाक छ त। अन्त के गरेको तिमी चाहिँ?
खाइ पनि हालेको
जुस
यहाँ मलाई यो चाहियो, मलाई भेट्नु पनि पाएको छैन।
त्यस्तो कहाँ पाउँछ त अन्त? के बोकेको?
उयो दोकान भनेको उयो त्यो नो स्मोकिङहरू छ नि, त्यसको साइडको
कुन चाहिँ? के त्यहाँ चाहिँ के गर्नु?
लुगा किन्नु। ए हजुर छ खतरा छ ज्याकेटहरूको लागि।
यस्तोमा किन्छ? यस्तो दोकानमा किन्छ? नारायण कहाँ गएको?
किन चाहिँ कल गरेर नआउनु भनेको? भन्दिनँ म।
यहाँबाट जान्छ?
कन्टेन्ट मिलेको न, कन्टेन्ट मिलेको न, कन्टेन्ट।
टाइम अलरेडी भइसकेको छ। म चाहिँ नि अलमोस्ट कति भन्नु,
4 वर्ष,
अलमोस्ट झन्डै 10 11 एक वर्षै झन्डै भन्यो, एक वर्षै होला हौ।
10-11 वर्ष।
एक वर्षको बादमा चाहिँ साथी भेट्नु जाँदैछु है।
म पनि आफ्नो सानो भाइ बिराजु भेट्नु जाँदैछु।
अनि हामी एकदम के छ, एक्साइटेड छ।
मान्छे त डबल साइज भएको छ त।
अनि त सिङ्गलमा छोडेको त डबल साइज भएर आएर बसिरहेको रहेछ। साँच्ची नै हो रहेछ नि त, मान्छेले भन्दो रहेछ त। खै विराज, विराज, खै हेरौँ हेरौँ, खै काकालाई।
काकालाई चिनेन?
बिर्स्यो क्या हौ, बिर्स्यो क्या हौ, बिर्स्यो तिमीले पनि।
ए ल, छे छे छे।
खै हेरौँ कस्तो भयो, कस्तो भयो? खै ला उलाट्यो त।
भाइ त बहिनी जस्तो भयो क्या।
के भयो? को ऊ चाहिँ ला उसलाई बिर्सेछ।
मलाई चाहिँ बिर्सेन रहेछ।
उसलाई त बिर्सेछ।
को? एमपी काका।
ऊ चाहिँ म चाहिँ को म?
नाङसाल जोजो भन न अन्त।
नाङ्सा त बिर्सेछ। हामी चुप लागेर आउनु पऱ्यो भनेर विराजले बहिनी बहिनी भन्दै भन्यो नि त नाङ्साले कि भित्र गयो अरे नि त।
हो, यो चाहिँ हाम्रो ओरेन्ज खालको चाहिँ हो, व्हाइट र येल्लो रहेछ यो चाहिँ।
तेरे को मार देगा आज।
ला आयो, बिस्तारै गयो, जोजोलाई जोड्ने लाग्यो, बिस्तारै गर्नुपर्छ, त्यसरी हान्नु हुँदैन। आया ऊ ला रुयो अब। ल जोजोलाई किन जोरले हानेको अब? सरी भने अब त्यहाँ जोरले किन हानेको? ल
सरी भन तिमी पनि, सरी भन,
सरी किन भन्नु, भाइले भने त अन्त।
सरी भन।
दुईजना अघि गर, अघि मिला।
हगि हगि
ए लड्छ, त्यसरी होइन, राम्रो राम्रो अघि गर।
पुप्पा पनि गर पुप्पा। अब
आज चाहिँ फर्किँदा फर्किँदा चाहिँ यसरी रात परिसक्यो हो, अन्धकार।
सपिङ गर्नुपर्छ हो।
र हामी चाहिँ फाइनली हाम्रो घर त पुगिसक्यो, तर नि
अब आउनु बोइल अन्डा पकाइदिनु मलाई।
चिसो चाहिँ यस्तो साह्रो छ कि आम्मामामामामामा,
अब मलाई बोइल अन्डा पकाइदिनु।
तलनिर यस्तो गरम बस्छ भनेको, यहाँ त यस्तो चिसो।
अब यसरी होइन। आपा
यो दुईजनामा चाहिँ नि यो सानो छ नि, सानो सानो चाहिँ दाजु हो, त्यो अर्को चाहिँ भाइ हो। अर्को चाहिँ भर्खर 1 वर्ष पुग्दैछ। यसलाई चाहिँ छोडिसक्दाखेरि मान्छे टोकेर केही राख्दैन कि, त्यही भएर हामी चाहिँ बाँधेर राख्छ। के खाने तिमी? ल अब चाहिँ हामी बोइल्ड एग खाने। अघि बाटो अघि पर के भन्छ कसकोमा, विराजको घरमै मजाले खाएर आएको छ है।
फ्रेन्ड्सहरू चाहिँ हामी विराजको घरमा गइरहेको।
भर्खर आइपुगेको।
अब हामी भर्खर आइपुगेको। अब हामी अब हामी बोइलिङ खाएर सुत्छ।
उता हेऱ्यो क्यामेरामा।
आजको लागि यति। यता आइदिनुहोस्।
भोक त लागेको छैन भन न।
भोक त लागेको छैन, छेउमा आउनुहोस् मेरो। बाई बाई आजको लागि।
लाइक सेयर सब्सक्राइब भन।
बाई बाई, आजको लागि यति नै। Bye bye, share, subscribe, like, bye bye.
Like, share, Good night.